ओके, हुन्छ, हामी अगाडि बढौँ। र विशेष गरी कोही यहाँ क्लास लिडर जस्तो कोही हुनुहुन्छ यहाँ हाम्रो ग्रुपमा? हुनुहुन्न? हामी के गरौँ भने हाम्रो क्लास अलमोस्ट 6 बजेदेखि 8:45 भनेपछि त लगभग झन्डै झन्डै 3 घन्टाको छ। त्यसै कारणले गर्दाखेरि बिचबिचमा हामी दुईचोटि ब्रेक गर्छौँ 10-10 मिनटको। अनि क्लास सुरु हुनुभन्दा अगाडि एक्ज्याक्टली नेपालको 6 बजेबाट हामी सुरु गर्छौँ। अनि 6 बजेर 15 मिनटभित्रमा चाहिँ हामी एउटा सानो सेयरिङ, एकजनाको लिडिङ हुन्छ, उहाँले प्रार्थना गरेर क्लासको सबैको प्रार्थना गरेर अनि जस्ट एकजनालाई ह्यान्डओभर गरिदिनुहुन्छ, सेयरिङ हुन्छ त्यो चाहिँ। हरेक क्लासमा एकजनाले चाहिँ छोटो प्रभुको वचनबाट आशिषको कुराहरू अथवा प्रचार नै भनौँ न त्यसलाई चाहिँ हामी गर्छौँ। अनि त्यस पछाडि ठ्याक्कै त्यो वचन सकेपछि अनि हामी अनि क्लासमा छिर्नेछौँ। त्यसो गर्दा कसो हुन्छ होला? मेरो एउटा सानो सल्लाह है हजुरहरूसँग। त्यसो गर्दा चाहिँ के हुन्छ भने हामी बिचमा पनि भएका आशिषहरू फेरि सेयरिङ गर्न पाइयो, त्यो चाहिँ अरूको लागि आशिष बन्न सक्छ। So every class one person should share the some word of God है। परमेश्वरको केही जीवित वचनलाई हामी सुन्नेछौँ। त्यसको लागि चाहिँ अब एकजनाले इनिसिएटिभ लिनुपर्ने देखिएको छ। र हाम्रो सिरी तामाङ हाम्रो दिदी, हजुर तपाईँले हाम्रो स्टुडेन्टको सबैको नाम टक्क साथले लेखेर अनि लिडर र सेयरिङको नामलाई चाहिँ तपाईँले टक्क बनाइवरी हाम्रो ग्रुपमा लगाइदिन सक्नुहुन्छ। यतापट्टि लिडर कसले लिड गर्ने, यतापट्टि चाहिँ sharing.
Time table sir?
हजुर।
Time table?
Not time table, leader प्रार्थना गर्नेको नाम एक अगाडि होस् अनि सेयरिङको नाम चाहिँ तपाईँ पहिलेदेखि नै यो ग्रुपमा हुनुहुन्छ नि?
हजुर।
अनि तपाईँलाई थाहा छ को कतिको हुनुहुन्छ, अनि यहाँ गुरुबाहरू पनि हुनुहुन्छ, गुरुआमाहरू हुनुहुन्छ, अनि उहाँहरूलाई सेयरिङको लागि उहाँहरूको नाम चाहिँ सेयरिङमा राखिदिनुहोस् भनेर नि।
हजुर, हुन्छ हुन्छ, ग्रुपमा राखिदिनु।
मैले भनेको बुझ्नुभयो नि?
बुझ्यो, तर एउटा क्लासमा एकजनाको टाइम हुन्छ होइन सर?
एउटा
हरेक क्लासको अगाडि कसले सेयरिङ गर्ने भन्नेको नाम चाहिँ मैले राखिदिनु पर्ने।
हजुर हजुर।
यस्तो दुईजनाको नाम, एकजना चाहिँ अब सञ्चालन गर्ने भनौँ न, सञ्चालन गर्नेले सुरु आउँछ, प्रार्थना गर्नुहुन्छ अनि सेयरिङ गर्ने व्यक्तिलाई दिनुहुन्छ, अनि एकजनाले सेयरिङ गर्नुहुन्छ। त्यसो गर्दा दुईजनाको नाम राख्नु।
ल, चन्द्र सरले नै यो गर्दा ठिक होला जस्तो लाग्यो एक्सपिरियन्स।
कामहरू हुँदैन हौ यहाँ मेरो मोबाइलबाट, अब यो ल्यापटपबाट गरेकै राम्रो।
बुझ्नु भएन नि मलाई भन्नुहोस् न ल, हामी होला।
हस् हस्।
कति मिनटको टाइम चाहिँ ठ्याक्कै अहिले नै भन्नु पाए हुन्थ्यो। अब फेरि अब आधी घन्टा गयो भने फेरि समस्या हुन्छ होइन। 10 मिनट कि 15 मिनट त्यो चाहिँ भन्दा राम्रो कि।
सेयरिङको टाइम चाहिँ
सर? हजुर दिल सर।
15 सम्ममा गरौँ, 15 भित्रमा सक्नु पर्यो। 6
लामो 10देखि 15।
हजुर, 6:15मा चाहिँ सकिसक्नु पर्यो, त्योभन्दा उता कट्नु भएन।
अनि 5:45 चाहिँ आज मात्रै हो सर, भोलिदेखि 6 हो।
सायद आज सरले, प्रिन्सिपल सरले नोटिस हाल्नु भएको हो, फर्स्ट डे भनेर उहाँले बोलाउनु भएको होला। 6बाट नै सुरु गरौँ, 6मा सबैजना आउने। जस अब 45 भनेको त अलमोस्ट आएर हामी यसो गफसप गर्न पनि पायो।
पायो।
त जोइन हुनुपर्छ। 6 बजेदेखि चाहिँ एकुरेट सुरु गर्ने हामी। ओके, सो धन्यवाद छ। यो कुरा हामी गरौँ र भोलिबाट नै हामी यसलाई लागू गर्नेछौँ। सो भोलिको चाहिँ चाँडै निकालिदिनु पऱ्यो है, हाम्रो यता गुरुआमा हङकङबाट हुनुहुन्छ नि, तपाईँले बनाइदिनु पऱ्यो। ओके, सो अब चाहिँ हामी हाम्रो क्लासभित्र छिर्नेछौँ र विशेष गरी हामी सिलेबस डिस्क्रिप्सनमा जानेछौँ। हाम्रो पाठ्यक्रम को केही व्याख्याहरू हामी हेर्न गइरहेका छौँ।
ओके, कोर्सको डिस्क्रिप्सन, कोर्सको व्याख्यालाई हामी हेर्दै गर्दा यो विषयमा येशू ख्रीष्टको बारेमा हामीले गहिरो अध्ययन गर्नेछौँ। किनभने अघि मैले भने, हाम्रो सम्पूर्ण विश्वासको मूल जरा भनेको नै येशू ख्रीष्ट हुनुहुन्छ। यो विषयमा हामी विशेष येशू ख्रीष्टको जन्म, बाल्यकाल, ब्याप्तिस्मा, परीक्षा, येशूको जीवनमा गरिएका ती विभिन्न सेवाकाईहरू, साथै आश्चर्यका कार्यहरू उहाँले के के गर्नुभयो, उहाँको हाम्रो प्रेमको खातिर उहाँले भोग्नुभएको दुःखहरू, उहाँको मृत्यु, पुनरुत्थान र स्वर्गारोहणको बारेमा व्याख्या गर्नेछौँ। सुसमाचारको पुस्तकहरूमा येशू ख्रीष्टलाई विभिन्न दृष्टिकोणले सम्बोधन गरिएको हामी पाउँछौँ। जस्तै मत्तीको पुस्तकमा येशूलाई चाहिँ राजा हुनुहुन्छ भनेर सम्बोधन गरिएको छ। मर्कुसको पुस्तकमा येशूलाई चाहिँ सेवक हुनुहुन्छ भनेर प्रस्ट्याएको छ। लुकामा चाहिँ येशू चाहिँ मानिसको पुत्र हुनुहुन्छ भनेर प्रस्ट्याएको छ र यूहन्नाको पुस्तकले चाहिँ येशू परमेश्वरको पुत्र हुनुहुन्छ भनेर त्यहाँनिर चाहिँ दाबी गरिएको छ। येशू ख्रीष्टको सेवकाई के कस्तो थिए, कुन ठाउँहरूमा उहाँले सेवकाई गर्नुभयो, उहाँको शिक्षाहरू विशेष के कुरामा जोड दिएको छ, ती कुराहरू हामी यहाँनिर हेर्नेछौँ। ओके, र त्यसै गरी विभिन्न विद्वानहरूको विचार र भनाइहरू पनि यो विषयमा छलफल गरिन्छ। विभिन्न विचारहरू छन्।
के भयो, जम्मै भिडियो सर पो हराउनु भयो?
सर हुनुहुन्छ, म्युट भयो उहाँको, किन हो?
ओके, माफ गर्नु होला है, छोटो डिस्टर्ब भयो। सो येशू ख्रीष्टको विषयमा त धेरै मान्छेहरूको भनाइ छ नि त, होइन? आज येशू ख्रीष्ट स्वर्गबाट आउनुभयो, स्वर्गको विषयमा उहाँले हामीलाई बताउनु भएको छ। अस्ति भर्खर एउटा भिडियो हेर्दै थिएँ, हिन्दूहरूको पनि बनाएको रहेछ पुरा, उनीहरूको चाहिँ स्वर्ग पुग्नलाई चाहिँ कसलाई पछ्याउनु पर्ने है, अनेकौँ मरेपछि मान्छेको आत्मा के हुन्छ, यस्तो खालको भिडियोहरू पुरा बनाएर चाहिँ मिडियामा हालिरहेको थियो, सामाजिक सञ्जालहरूमा। सो विभिन्न मानिसहरूको विचारहरू हुन्छन्। सो हाम्रो प्रभु येशू ख्रीष्टको विषयमा पनि त्यहाँ धेरै विचारहरू छन्, जसमध्येमा पवित्र आत्मा परमेश्वरको प्रेरणाद्वारा उहाँले धेरै मानिसहरूलाई उहाँको प्रकाशहरू दिनुभएको छ अनि ती विद्वानहरूको विचारहरूलाई पनि हामी मनन गर्नेछौँ। ओके, सो विशेष गरी चाहिँ मैले अघि अलिकति टुङ्गाइन रहेछु मेरो कुराहरू। यो अनलाइनको क्लास पनि लाइभ जस्तै होस् भनेर चाहिँ मेरो एउटा नियम चाहिँ के छ भने, जो जति तपाईँहरू जोइन हुनुभएको छ सबैजनाको भिडियो चाहिँ अन हुनैपर्छ, सबैजनाको भिडियो अन हुनैपर्छ। यो चाहिँ अनलाइनमा विशेष गरी यो येशू ख्रीष्टको जीवनी र सेवकाईको विषयले मागेको कुरा हो, मैले पनि होइन। र हजुरहरूको सबैजनाको भिडियो अन गरिदिनका लागि अनुरोध गर्दछु। यदि सक्दै नसक्ने अप्ठ्यारो ठाउँमा हुनुहुन्छ भने तपाईँले इन्फर्म गर्न सक्नुहुन्छ, नभएदेखि सबैजनाको भिडियो अन राख्नुभयो भने एकदमै राम्रो हुनेछ है। सुप्रिया, सपनिया, अनि डम्बर गुरुबा, हाम्रो सुरेन्द्र, मन आङडेम समथिङ, भर्खर आउनुभएको छ, या धेरै गर्मी भयो जस्तो छ उहाँलाई। ओके, अगाडि बढौँ।
सर, म एकैछिन बाहिर छु, म जोडिहाल्छु सरलाई।
ओके, सो यो चाहिँ हाम्रो विषयको मेन शिक्षा दिने कुराहरू। हामी यो क्लासभरि यो कुराहरूलाई हामी हेर्नेछौँ आउने दिनमा। सो कोर्सको अब्जेक्टिभ्सको कुराहरू हामी हेरौँ। कोर्सको लक्ष्य वा यसको उद्देश्य चाहिँ के हो त, किन हामी यो पढाउँदैछौँ, किन हामी यहाँ सिक्दैछौँ भन्दै गर्दा यो पाठ्यक्रमले विद्यार्थीहरूलाई तल उल्लेख गरिएका कुराहरूमा सहायता गर्ने लक्ष्य वा उद्देश्य राखिएको छ। येशू ख्रीष्टको जीवनीबारे गहिरो एउटा बुझाइ तपाईँले लिनुहुनेछ। येशू ख्रीष्टको विषयमा धेरैचोटि वचन सुन्नुभयो होला, मेबी क्रिसमसको समयमा निकैचोटि हामीले प्रचार पनि गऱ्यौँ होला, तर अझ धेरै गहिरेर हामी यो कुराहरू बुझ्ने प्रयास गर्नेछौँ। म हाम्रो सिटिएच र डिटिएचको कोर्समा यो विषय एकचोटि मैले पढाउँदै गर्दा एकजना गुरुआमा उहाँ इजरायलबाट हुनुहुन्थ्यो। अनि क्लास सके पछाडि उहाँले फेरि मलाई पर्सनली कुरा गर्नुभयो। उहाँ साँच्चीकै भावुक हुनुभयो। अनि परमेश्वरको आत्माले उहाँलाई छुनुभयो। अनि उहाँको र मेरो कम्युनिकेसनमा उहाँ रुँदै हुनुहुन्थ्यो। अनि जसरी मैले येशूलाई बुझेको थिएँ सर पहिले, तर आज तपाईँले जुन कुराहरू बताउँदै गर्दा येशूले म प्रति गर्नुभएको माया मैले कुनै कुराले पनि चुकाउन नसक्ने रहेछु। त्यति धेरै मलाई माया गर्नुभएछ मेरो प्रभु येशूले। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, सर तपाईँ इजरायल नआए पनि इजरायलको सबै ठाउँ घुमे जस्तै गरेर तपाईँले भन्नुभयो। म घुम्न गएको छु, त्यो जुन येशू ख्रीष्टको कपडाहरूलाई चाहिँ उतारेर उहाँलाई नाङ्गै बनाएको, उहाँको कपडालाई चिठा हालेको ठाउँहरू अहिले पनि म्युजियममा एकदमै सुरक्षित साथ त्यहाँनिर चाहिँ राखिएको छ अरे। अनि येशू ख्रीष्टलाई अब हुन्छ नि, अब कति कुटेर कुटेर एकदम लास बनाएको मान्छेलाई विद्वानको भनाइअनुसार 30 देखि लिएर 35 केजीको क्रुस बोकेर हिँड्नुपर्ने। अनि त्यो क्रममा हिँड्दै गर्दाखेरि कुन ठाउँमा अब उहाँ कन्ट्रोल हुन सक्नु भएन। अनि त्यो समयमा त्यहाँनिर सिपाहीहरूले येशूलाई ढकेल्दाखेरि येशू हुत्तेर गएर चाहिँ उहाँ लड्नु भएको घुँडाको दाम, हातले टेकेको दामहरू अहिले पनि छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो क्या। अनि उहाँले भन्नुभएको कुरा चाहिँ के हो भने, येशूलाई जसरी मैले बुझेको थिएँ तर वास्तवमा अझ गहिरो तरिकाले मैले बुझ्ने मौका पाएँ भनेर उहाँले मसँग क्लास पछाडि फेरि कुरा गर्दै हुनुहुन्थ्यो। What I mean that जुन विषय हामी लिँदैछौँ नि त्यो विषयले चाहिँ हामीले अहिले जसरी येशूलाई बुझेका छौँ अझ त्योभन्दा गहिरेर हामी बुझ्न सक्छौँ। येशू ख्रीष्टको जन्म, बाल्यकाल, उहाँको ब्याप्तिस्मा, परीक्षा, सेवकाई, आश्चर्यका कार्यहरू, दुःख भोगाई, मृत्यु, पुनरुत्थान, स्वर्गारोहणको बारेमा अरू मानिसहरूलाई पनि सिकाउन सक्नुहुनेछ यो विषय पढिसकेपछि। Not only that, at लास्टमा हामी पाराक्लेटोस, ग्रिक भाषामा चाहिँ पाराक्लेटोस, जसलाई चाहिँ pneumatology, study about the Holy Spirit, जसलाई चाहिँ पारा प्लस कालियो मिलेर चाहिँ पाराक्लेटोस मिले भनेको एउटा शब्द निर्माण भएको छ। यो चाहिँ विशेष गरी पवित्र आत्मा सम्बन्धी, जब येशू ख्रीष्टको पुनरुत्थान भएर उहाँ लगभग 40 दिन संसारमा रहनुभयो भनेर बाइबलमा लेखिएको छ। त्यस पछाडि चाहिँ on the day of Pentecost, पेन्टिकोस्टको दिनमा चाहिँ उहाँले आफ्नो आत्मा सबै उहाँको अनुयायीहरूमा खन्याउनु भयो र शक्ति पाए अनि मण्डली वृद्धिको काममा चाहिँ निरन्तर आजको दिनसम्म प्रभुको आत्माले काम गरिराख्नु भएको छ। र येशू ख्रीष्टको शिक्षाले उहाँहरूको जीवन परिवर्तन हुनेछ। जतिजना आज तपाईँ हामी यो कक्षामा सहभागी भएका छौँ, यो विषय पढ्दै जाँदाखेरि पक्कै पनि हाम्रो जीवनमा केही न केही परिवर्तनहरू आउनेछ परमेश्वरको वचनद्वारा। येशूको बारेमा गरिएको पुरानो करारको भविष्यवाणीहरू कसरी नयाँ करारमा पुरा भयो भन्ने कुराहरू पनि हामी थाहा पाउनेछौँ। आफ्नो विश्वासलाई अझ डढिलो बनाइराख्नेछ, किनकि जबसम्म प्रभु येशूलाई राम्रोसँगले हामी जान्दैनौँ है, यो चाहिँ जान्ने कुरा हो। जान्ने र चिन्नेमा फरक हुन्छ। त्यही भएर फिलिपीको पुस्तकमा पावल प्रेरितले त्यो कुरा लेख्नु भएको छ, म येशू ख्रीष्टको पुनरुत्थानको शक्तिलाई जान्न सकौँ। अनि जान्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हो। जस्तै तपाईँ र म अहिले सुरुको हाम्रो क्लास हो र हजुरहरूले मलाई चिनिसक्नुभयो, म दिल राई।
अघि हाम्रो सिरी तामाङ गुरुआमाले पनि एकचोटि तपाईँको फेस हेरौँ न भन्दै हुनुहुन्थ्यो। यो फेसले मात्रै म को हुँ भनेर राम्रोसँगले तपाईँले जान्नुहुन्न, चिन्नु चाहिँ भयो होला, ओ यस्तो हुनुहुँदो रहेछ भनेर। तर हु एम I, म को हुँ भनेर तपाईँले थाहा पाउनको लागि चाहिँ हजुरले मसँग धेरै समय बिताउनुपर्छ, हजुरले मसँग धेरै कुराकानी गर्नुपर्छ, अनि मात्रै म मेरो अरू अरू धेरै कुराहरू तपाईँसँग म व्यक्त गर्छु। Then only you know who am I है। अनि मात्रै तपाईँलाई थाहा हुन्छ दिल सर चाहिँ ए यस्तो हुनुहुँदो रहेछ, दिल सरको व्यथा कथाहरू के हो भनेर अहिले तपाईँले थाहा छैन तपाईँलाई। जस्ट तपाईँले चाहिँ दिल सर भनेर चिन्नुभयो मलाई, तर जान्नुभएको छैन। सो यो विषयमा पनि हामीले येशूलाई चिनेको होलाौँ, तर कति कुराहरूमा जान्न बाँकी नै होला। र यो येशू ख्रीष्टको जीवनी र सेवकाईको यो अध्ययनमालाले हामीलाई ख्रीष्टसँग एकदमै नजिकको सम्बन्ध गाँस्न र ख्रीष्टलाई नजिकबाट जान्न यो विषयले हामीलाई सहायता गर्नेछ। सो नेक्स्ट थिङ, येशूको प्रेमलाई अझ गहिरिएर बुझ्नुहुनेछ। जब येशूको प्रेमलाई हामी गहिरिएर बुझ्छौँ, अनि त्यस पछाडि हाम्रो विश्वासलाई दरिलो पार्छौँ। किनभने बाइबलमा लेखिएको छ, जसले आफ्नो विश्वासलाई अन्तिमसम्म बचाइराख्छ उसको उद्धार हुनेछ। अनि हामी कतिपटक अहिले त धेरै गाह्रो अवस्थाहरू आएका छन् आदरणीय गुरुबा गुरुआमाहरू, यो सामाजिक सञ्जालले गर्दा अनि धेरैजना अब मुछिएको छ, एकले अर्कालाई दोस्याउने कुराहरू भइरहेको छ। कहिलेकाहीँ विश्वासीहरू धेरै दोधारमा हुन्छन्, एउटाले अर्कोलाई झुटो भनिरहेको छ, अर्कोले अर्कोलाई झुटो भनिरहेको छ। एकदमै गाह्रो अवस्थाहरू छ। त्यही भएर हामीले हाम्रो विश्वासलाई चाहिँ बचाइराख्नु पर्यो। हामी न्यायाधीश न्यायकर्ता पनि होइनौँ, जस सामाजिक सञ्जालमा आएको र विभिन्न स्रोतहरूबाट हामीले जानकारी पाएको कुराहरू बताएको हो। त्यो सम्बन्धी हो हो ऊ यस्तै हो भन्न पनि म सक्दिनँ। अब नेपाली भाषीमा नेपाल देशभित्रको भन्दा बाहिर, जस्तै अहिले तपाईँहरू हङकङबाट हुनुहुन्छ, नेपालमा कोही इन्डियाबाट हुनुहुन्छ, कोही विभिन्न ठाउँबाट हुनुहुन्छ। अस्ति भर्खर मात्रै एकजना प्रचारकले बाइबल चाहिँ सत्य होइन भनेर प्रचार गरिदिनु भयो, गाह्रो कुरा हो। अनि अब नेपालमा अब एउटा अब रोहित थापा अनि यो जोसुवा हिमालयलाई चाहिँ झुटो शिक्षा भनेर यत्रो पुस्तकै छापिसकेको छ। मैले त्यो पुस्तक अस्ति काठमाडौँमा देखेँ मैले। अनि अस्ति भर्खर एउटा सामाजिक सञ्जालमा मैले स्क्रिनसट गरेर पनि राखेको छु। अब एड्रिन देवान भनेको नेपालमा अब एकदमै एउटा राम्रो टिचर प्लस वर्सिप लिडर पनि हुनुहुन्छ, उहाँलाई नै झुटो शिक्षा भनेर पुरा लेखिएको छ। सो विश्वासीहरूमा अहिले खोइ के भएको भएको त्यो भएको कारणले संसार अनि क्रिस्टियनिटी अप्स एन्ड डाउन हुँदै गर्दाखेरि हामीले चाहिँ हाम्रो प्रभुलाई चाहिँ नछोडौँ। हामीलाई चाहिएको चाहिँ प्रभु येशू हो। त्यसै कारणले प्रभु येशूको शिक्षामा रहनको लागि यो विषयले हामीलाई सहायता दिनेछ भन्ने म आशा गर्छु। येशू ख्रीष्टको जीवनी अध्ययन गरिसकेपछि आफ्नो जीवन पूर्ण रूपमा येशूको सेवकाईमा लगाउनु हुनेछ। आफूले अनन्तको येशूलाई चिनेको कारणले सबै विद्यार्थीहरूले गर्व गर्नुहुनेछ। आमेन। कि कोही हुनुहुन्छ येशूलाई पाएर थेत्तेरिका जिन्दगी झुर भयो भन्ने कोही हुनुहुन्छ? दशांश दिनु पर्यो, भेटी दिनु पर्यो, समय दिनु पर्यो है। पक्कै पनि हामी त्यस्तो छैनौँ। हामीले प्रभु येशूलाई चिनेको कारणले हाम्रो कमाइबाट दिएको दशांश र हामीले दिएको समयले पनि पुग्दै पुग्दैन उहाँले दिनुभएको त्यो प्रेमको मूल्य चुकाउनलाई। हामी पापीहरूलाई दलदले हिलोबाट निकाल्नुभयो, हामी हराएको थियौँ, उहाँले भेटाउनु भयो, खोज्नुभयो हामीलाई। संसारमा जसो तसो जिउँलौँ, सांसारिक मान्छेहरू पनि जिउँछन्, धनी धनी भएर जिइरहेका पनि छन्। अस्ति भर्खर मिडियामा हेर्नुभयो होला, लगभग त्यो 6-7 तला घर बनाउनु भएछ एकजनाले, अनि त्यही घरबाट ऊ उल्टो हाम फालेर मऱ्यो। Why? Because they don't have the peace in their heart. उनीहरूको हृदयमा चाहिँ पिस, आनन्द भन्ने कुरा छैन।
तर हामी बरु झुप्रो घरमा बस्छौँ, घर सानो किन नहोस्, सागपात किन नखाउँ, ख्रीष्ट येशूलाई हृदयमा राख्नु भनेको चाहिँ सबैभन्दा सन्तुष्टिको कुरा हो। यो संसार र शरीरबाट आत्माको बिछोडपछि पनि यो आत्मा चाहिँ सदा सर्वदा परमेश्वरसँग स्वर्गमा रहनेछ। मेन हामी क्रिस्चियनहरूको डेस्टिनेसन भनेको चाहिँ टु बी विथ क्राइस्ट, ख्रीष्टसँग रहनु नै हो। त्यही भएर पावलले भन्नुहुन्छ, चाहे खाउँ चाहे होइन जे गरौँ, चाहे बाँचौँ वा मरौँ, ख्रीष्टसँग हुनु चाहिँ मेरो लक्ष्य हो। त्यही भएर उहाँले कति ठाउँमा त उहाँ भन्नु पनि भएको छ, बरु शरीरबाट अलग रहेर ख्रीष्टसँग रहनु म चाहन्छु पनि भन्नुभएको छ। यसको मतलब के हो भन्दै गर्दा यो संसारमा रहेको यो हाम्रो शरीर, यो संसारमा रहेका ती हामीसँग भएका विभिन्न जोडिएका प्रपर्टीको कुरादेखि लिएर, सम्बन्धको कुरादेखि लिएर, नामको कुरादेखि लिएर, ज्ञानको कुरादेखि लिएर एभ्रिथिङ are van है, यो चाहिँ सबै टलेर जाने कुरा हो। तर ख्रीष्ट येशूसँग चाहिँ हामी सदा सर्वदा हाम्रो आत्मा रहनु चाहिँ सबैभन्दा ठुलो सम्पत्ति। त्यही भएर प्रभु येशूले भन्नुभयो, तिमीहरूको धन सम्पत्ति स्वर्गमा थुपार, जहाँ न त किराले खान्छ, न चोरले चोर्छ, न त खियाले नै खान्छ। त्यो कुराको लागि चाहिँ अहिले हामीले प्रभु येशूको बारेमा अझ गहिरिएर बुझ्ने कुराहरू हो र यो विषयले हामीलाई त्यो कुराहरूमा लिड गर्ने नै छ भन्ने यो विषयको लक्ष्य रहेको छ। अब हामी कोर्सको आवश्यकता, कक्षा हाम्रो जुम कोठामा हुनेछ। यो जुमभित्र कक्षा सञ्चालन व्याख्यानात्मक र संवाद तरिकामा गरिनेछ। त्यही भएर मैले बिचबिचमा तपाईँहरूलाई सोधिरहनेछु, तपाईँहरूसँग जस्तै यस अर नो भन्ने कुराहरू, भिडियो अन गर्नुहोस् भन्ने कुराहरू। यो चाहिँ एउटा क्लास हो। टिचिङ एन्ड प्रिचिङमा चाहिँ डिफ्रेन्स छ। प्रिचिङ भनेको वान वे हो भने, प्रिचिङ भनेको प्रचार गर्नु चाहिँ वान वे मात्र वक्ताले बोल्ने काम हुन्छ। त्यहाँ गलतै बोले पनि हामीले पर्खनुहोस् त एकछिन पास्टर बाउ भनेर भन्नु मिल्दैन हामीलाई, नभए फेरि फुलिस भन्छ, मूर्ख भन्छ मान्छेले। तर यो टिचिङको क्षेत्रमा चाहिँ तपाईँले के बुझ्नु भएन भने एक्सक्युज मी भनेर तपाईँले सुरु गर्न सक्नुहुन्छ। के बुझ्नु भएको छैन बिचमा मेरो कुरा काट्न सक्नुहुन्छ, अनि त्यसलाई फेरि हामी खण्डन गर्दै त्यसको समाधान निकालेर त्यसको एन्सरहरू दिएर हामी फेरि अगाडि बढ्न सक्छौँ। That's why संवाद तरिकामा यो क्लास हुनुपर्छ। हरेक कक्षामा हाजिरी यानि कि एटेन्डेन्स बोलाइनेछ। हजुरहरूको यो एटेन्डेन्स चाहिँ विशेष यो ब्रेकको टाइम हुन्छ, जुन फर्स्ट ब्रेकको बिचतिर एउटा जहिले पनि म एटेन्डेन्स लिनेछु, अनि त्यतिखेर चाहिँ तपाईँहरू यहाँ हुनै पर्यो। हरेक कक्षामा गृह कार्य यानि कि होमवर्क गरिनेछ, अनि यसमा कुनै पनि भिडियो वा लेखहरू दिइनेछ होमवर्कको लागि। अनि यो सबै कुराहरू हजुरहरूले गरेर बुझाउनु पर्ने हुन्छ। यो चाहिँ गृह कार्यहरूको लागि हो। पाठ्यक्रमको बिच भागतिर कक्षा परीक्षण यानि कि क्लास टेस्ट गरिनेछ। पक्कै पनि हामीले छलफल गरेको कुरा नै हो। तपाईँहरू क्लासमा मैसँग हुनुहुन्छ भने जुनै पनि प्रश्नको उत्तर तपाईँले मजाले दिन सक्नुहुन्छ, यसको कुनै डर छैन। कक्षामा केही क्रियाकलापहरू समूहमा गरिनेछ। त्यस समयमा विद्यार्थीहरूको सहभागिता जरुरी हुनेछ। बिचबिचमा हामी क्लासलाई विभाजन गर्छौँ, ग्रुप ग्रुप तरिकाले हामी चाहिँ दुईजना तिनजना दुईजना तिनजना गरेर हामी थोरै भएको कारणले मेबी दुई तिन भागमा विभाजन गऱ्यौँ भने 3 चौको 12 होइन, त्यो तरिकाले हामी विभाजन गर्न सक्छौँ। कक्षामा 2 दिनभन्दा बढी भनेको अब अहिले लगभग यहाँ यो केसमा चाहिँ तपाईँको 2 हप्ता भन्दा बढी गायब भएको खण्डमा त्यो विषय पुरै रद्द हुनेछ। जस्तै अब आज यो सिलेबस डिस्क्रिप्सनमा जतिजना आउनुभएको छैन उहाँहरूलाई अब यो फेरि क्याचअप गर्नलाई धेरै गाह्रो हुन्छ, किनकि यो फर्स्ट क्लास भनेको चाहिँ अलमोस्ट हामी कसरी जान्छौँ, सबै हाम्रो डेस्टिनेसनसम्म पुग्नको लागि हामी कसरी जान्छौँ भनेर चाहिँ यो एउटा ओरिएन्टेसनको क्लास हो। यही भुलेपछि बिचतिर के हो के हो उहाँहरूलाई थाहा नै हुँदैन। त्यो भएको कारणले गर्दाखेरि क्लास चाहिँ रेगुलर एटेन्ड हुनुभएको चाहिँ अति नै राम्रो हुनेछ। Then next thing, कक्षाको अन्तिम दिन फाइनल एक्जाम हुनेछ। सम्पूर्ण विद्यार्थीहरू सहभागी हुनुपर्नेछ र फाइनल एक्जाम अन्तिम दिनमा हुनेछ। त्यसमा चाहिँ सबैजना उपस्थित हुनुपर्नेछ, त्यो हामी सल्लाह गर्छौँ। र तपाईँको ग्रेडिङ इभ्यालुएसनलाई कसरी हामी अगाडि बढाउँछौँ भन्दै गर्दा, कसरी हामी अगाडि बढाउँछौँ भने एटेन्डेन्स एन्ड लाइफ स्टाइलको कुरा हुन्छ। यसमा तपाईँको 20 नम्बर आउनेछ। तर यो लाइफ स्टाइल भनेको चाहिँ के हो त भन्दै गर्दा, जसको भिडियो अफ छ नि, 20मा 1 नम्बर, 1 नम्बर घट्दै जान्छ है हजुरहरू, बुझ्दै हुनुहुन्छ? भिडियो अफ लाइफ स्टाइल भनेकै यही हो। अब डम्बर गुरुबा त्यही हुनुहुन्छ, सुरेन्द्र अनि हाम्रो अनन्त ज्यूहरू त्यही हुनुहुन्छ, गुरुबा गुरुआमा।
हजुर, छु, म सुन्दैछु।
या सकेसम्म भिडियो दिनुभयो धेरै राम्रो हुन्छ। एक
सर, हाम्रो युकेबाट आउनुहुने सुरेन्द्र सर र हाम्रो आनन्द सिस्टरहरूको चाहिँ उहाँहरूको सायद सङ्गतिको समय भयो होला सन्डे, त्यही भएर सायद उहाँहरू सङ्गति लिभ हुनुभयो कि प्रायः उहाँहरू यो समयमा लिभ हुनुहुन्छ।
उहाँ यहीँ हुनुहुन्छ हुनु चाहिँ, तर भिडियो अफ गर्नुभएको छ। ठिकै छ, हुन्छ, धन्यवाद जानकारीको लागि। किन मैले यो कुरा गर्दैछु भने, मतलब अब यो विषय पढ्दैछौँ नि त, यो विषयमा चाहिँ अब धेरै कुराहरू छन्। अनि जस्तै म एउटा शिक्षकको रूपमा प्रभुले खटाउनु भयो, अनि प्रभुले खटाइसक्नु भएपछि चाहिँ अब हामीले हाम्रो बेस्ट दिने हो क्या। मेरो हृदयमा जे छ, मेरो दिमागमा जे छ, अनि मेरो जुन नोटमा जे छ त्यो चाहिँ टक्कै खर्लप्पै तपाईँलाई लगाइदिन चाहन्छु। तर तपाईँ मसँग हुनु भएन भने चाहिँ बिचमा अलिकति राम्रो हुँदैन। मम्मी आउनुहुन्छ ल। त्यो भएको कारणले गर्दाखेरि हजुरहरू मसँग हुनुहोस् भन्ने चाहना हो। अनि अर्को कुरो चाहिँ एउटा इन्सिडेन्ट भयो गएको केही वर्ष अगाडि। कोरोनाले गर्दाखेरि चाहिँ एउटा हाम्रो टिटिआईको क्लास पनि थियो। अनि त्यहाँ एकजना पास्टर बाउले गवाई बाँड्दै हुनुहुन्थ्यो। टिटिआईमा पनि अब मण्डलीको एउटा भनौँ न गुणात्मक वृद्धिको लागि त्यो क्लासहरू दिएको थियो। अनि कोरोनाले गर्दाखेरि अब मण्डलीमा भेला नहुनु भनेकोले उहाँहरूले चाहिँ जुमबाट गर्ने भएछ, जुमबाट गर्ने भएछ। अनि पास्टर बाउले 2 घन्टा पढाउनु पर्ने, अनि पास्टर बाउले पढाउँदै जानुभयो, पढाउँदै जानुभयो, 1 घन्टा 40-45 मिनट भएको थिएछ। अब यस्तै भिडियो अफ गरेर चाहिँ एकजना गुरुबा चाहिँ घाँस काट्न जानुभएछ। तर दुर्भाग्यको कुरा चाहिँ के भएछ भने भिडियो अफ गरे पनि अडियो चाहिँ अन गरिराख्नु भएछ। अनि पास्टर बाउले पुरा पढाइराख्नु भएको थियो अरे, उतापट्टि विद्यार्थीले के भन्नुभएछ भने, के साह्रो हो यो पास्टर पनि, एक भारी घाँस ल्याइसक्यो अझै क्लास दिइरहेको छ भनेर आएछ क्या आवाज चाहिँ। को बोल्छ यसो हेरेको त विद्यार्थी। अनि कहिलेकाहीँ बा हाम्रा यो हङकङको टिममा पनि बा घाँस काट्नु पो जानुहुन्छ कि भनेर भिडियो चाहिँ अनै गरिदिनु पर्यो। भिडियो चाहिँ अन हुनु पर्यो है गुरुबा गुरुआमाहरू। ओके, सो घाँस काट्नु गयो भने चाहिँ गाह्रो हुन्छ फेरि। ओके, त्यो चाहिँ लाइफ स्टाइलको कुरा भयो। अनि यसमा चाहिँ तपाईँहरूलाई 20 नम्बर दिइनेछ। यो चाहिँ तपाईँको 20 नम्बर एटेन्डेन्स र तपाईँको लाइफ स्टाइल, तपाईँको क्यामेरा अन छ, तपाईँले 20मा 19 चाहिँ कन्फर्म नै हो। अनि त्योभन्दा उता चाहिँ it's up to you. यदि भिडियो अफ छ एक दिनको 1 नम्बर घट्दै जान्छ। यति चाहिँ बोलेँ मैले। ओके, सो होमवर्क, अर्को होमवर्क 1 छ। यो चाहिँ हरेक कक्षामा जुन तपाईँ र म गफ गर्छौँ अनि त्यसको लेक्चर हुन्छ क्या, त्यसलाई चाहिँ लेक्चर नोट भनेर भन्छ, लेक्चर नोट। अनि यहाँ हरेक दिनको क्लासको लेक्चर त तपाईँले टिप्नै पर्छ। जस्तै तपाईँ चाहिँ अब बाइबल कलेजमा पढेकोले सबैजनासँग एउटा पेन हुनै पर्यो अनि बाइबल अगाडि हुनु पर्यो। छ नि तपाईँहरूसँग बाइबल? देखाउनुहोस् त सबैजनाले बाइबल।
बाइबल कलेजमा फेरि बाइबल अगाडि राखेर बसिएन भने गाह्रो हुन्छ। अनि सबैजनासँग पेन हुनुपर्छ, अनि पेन सँगसँगै सबैजनासँग चाहिँ आफ्नो नोट पनि हुनु पर्यो। नोट अघि हाम्रो चन्द्र गुरुबाले त देखाउँदै हुनुहुन्थ्यो, एकदम खुसी लाग्यो। हो, त्यो नोट चाहिँ अब टिप्नु पर्यो। आजको दिनमा के के पढाइ भयो सबै टिप्नु पर्यो। अनि अन्तिममा, क्लासको अन्तिममा तपाईँले यो होमवर्क चाहिँ मलाई बुझाउनु पर्छ। सबै क्लास मिति लेखेर यो मितिमा पढाइ भएको चिजहरू तपाईँले टक्क लेख्नु पर्यो। जसको राम्रो लेख्नु भएको छ त्यसलाई नम्बर धेरै दिने हो। जसले छिसछिस गर्नुभएको छ उहाँलाई फेरि त्यस्तै खालको हुन्छ, किनकि बाइबलमा लेखिएको छ धेरैजना शिक्षक हुन नखोज, किनकि शिक्षकको लेखा चाहिँ ठुलो हुन्छ। अनि म आफै पनि डराउँछु र मलाई बुझिदिनु होला। मेरो इन्टेन्सन भनेको तपाईँलाई राम्रो नम्बर दिने, राम्रो सिकाउने, तर त्यसमा मलाई पनि ठाउँ दिनु होला। ठाउँ दिनु भएन भने मैले पनि दिन मिल्दैन। त्यसै कारणले गर्दाखेरि मलाई पक्कै बुझ्नुहुन्छ, राम्रो लेख्नुहुनेछ र मैले पनि तपाईँलाई राम्रै नम्बर दिन सकौँ। ओके, सो नेक्स्ट होमवर्क 2, यो गृह कार्य म तपाईँलाई बिचमा दिनेछु, यसको पनि 10 नम्बर रहेको छ। अनि होमवर्क 3, यो होमवर्क 3 भनेको चाहिँ येशू ख्रीष्टको फिल्मबाट के शिक्षा पाउनुहुन्छ त्यसलाई सारांशमा लेखेर 5 पेजभन्दा माथि तपाईँले मलाई बुझाउनु पर्ने हुन्छ। यसको 10 नम्बर। येशू ख्रीष्टको फिल्म म तपाईँलाई सेयर गर्नेछु, अनि त्यो फिल्म हेरेर त्यो फिल्मबाट चाहिँ के पाउनुभयो तपाईँले सारांश 5 पेजभन्दा माथि लेखेर तपाईँले मलाई बुझाउनु पर्ने हुन्छ र यसको पनि तपाईँलाई 10 नम्बर हुनेछ। अनि अर्को छ क्लास टेस्ट, बिचमा क्लास टेस्ट हुन्छ भनेको थिएँ अघि मैले, अनि त्यसको 10 नम्बर हुनेछ। बिचमा क्लास टेस्टको पनि 10 नम्बर र अन्तिममा फाइनल एक्जाम हुनेछ। फाइनल एक्जामको तपाईँको 40 हुनेछ। यसरी हामी यो कोर्स पुरा गर्नको लागि 100% काम पुरा गरेर यो कोर्सलाई पुरा गर्नेछौँ। ओके, 100%को काम चाहिँ हामी जम्मा टोटल पर्सेन्टेज भनेको 100 पुरा गरेर येशू ख्रीष्टको जीवनी र सेवकाईको विषयलाई पुरा गर्नेछौँ। र हुनुहोस्, अब विभिन्न ठाउँमा तपाईँहरू हुनुहुन्छ, यही बिटिएचको कोर्सले जिन्दगीभरि सेवकाई पो गर्नुपर्छ कि बा? त्यसै कारणले जुन विषयको बारेमा तपाईँलाई प्रभुले दिनुभएको छ एकदमै राम्रोसँगले यसलाई बुझ्नुहोस्, सिक्नुहोस् भन्ने मेरो अनुरोध छ हजुरहरूलाई। ओके, हुन्छ। र बाँकी हाम्रो कोर्सको सूचीपत्रहरू पनि रहेका छन्। यो सूचीपत्रहरू हामी हेर्दै जानेछौँ, के के को विषयमा हामी कुराकानी गर्छौँ भन्ने कुराहरू, येशू ख्रीष्टको जीवनी र सेवाकाईको बारेमा उहाँको विभिन्न जानकारीका स्रोतहरू हामी त्यो कुराहरू हेर्नेछौँ। जस्तै एउटै सुसमाचारको पत्रले हुँदैन थियो, किन चार चारवटा सुसमाचारको पत्र चाहिँ चाहियो हामीलाई येशू ख्रीष्टको बारेमा बुझ्नको लागि भन्ने कुराहरू हुन्छन्। एउटा व्यक्तिलाई हामीले एकतर्फीबाट मात्रै हेरेर राम्रोसँगले चिन्दैनौँ। एउटै केटाको फोटो हाँसिराखेको आयो भने त्यो मान्छेले के भन्छ, ओ यो त कति राम्रो भाइ रहेछ हौ भन्छ, होइन? हाँसिरहेको फोटो आयो भने। अनि अब अर्को एउटा फोटोमा चाहिँ एकदमै ग्लुमी फेस, निराशाको फेस, म अनुहार भएको फोटो आयो भने के हुन्छ, ए यो त लास्टै निराश रहेछ यो केटा त भनेर बुझ्छ मान्छेले, होइन? त्यही व्यक्ति वास्तवमा कस्तो हो त भनेर वास्तवमा फोटो चाहिँ एउटै केटाको हो, तर मान्छेले फोटो अनुसार जज गर्छ, फोटो अनुसार मान्छेलाई चाहिँ बुझ्ने प्रयास गरिरहेको हुन्छ। हाँसेको फोटोमा चाहिँ ओ एकदमै राम्रो केटा रहेछ भन्छ, अलिकति ग्लुमी फेस भएकोमा चाहिँ एकदमै नराम्रो केटा रहेछ भनेर भन्छ। त्यो कारणले गर्दाखेरि चारैवटा सुसमाचारको पत्र चाहिँ हामीलाई प्रभुले दिनुभएको छ। किन भन्ने गर्दा एउटाले चाहिँ मानिसको पुत्र, एउटाले परमेश्वरको पुत्र, अर्कोले चाहिँ सेवकको रूपमा, अर्कोले चाहिँ राजा, कहाँको राजा एकैचोटि तल सेवकको कामको कुराहरू गरिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि येशू चाहिँ को हुनुहुन्छ भनेर अझ नजिकबाट बुझ्नलाई हामीलाई यो स्रोतहरू प्रभुले दिनुभएको छ। अनि पवित्र बाइबलमा 7वटा मरियमहरू हुनुहुन्छ, जो चाहिँ नाम हो, मरियम नाम छ। अनि त्यो नामहरू कुन कुन मरियम हो भन्ने बारेमा पनि हामी हेर्छौँ।
येशू ख्रीष्टको जन्म र बाल्यकाल कस्तो थियो, त्यो कुराहरू सबै हामी हेर्दै जानेछौँ। अनि त्यहाँनिर येशू ख्रीष्टको नामहरू हेर्नेछौँ। येशू ख्रीष्ट आदिमा वचन हुनुहुन्थ्यो भन्ने कुरालाई हामी हेर्दै जानेछौँ। येशू ख्रीष्टको कुल वा वंशको कुराहरू हामी हेर्नेछौँ। ओके। येशूको ब्याप्तिस्माको कुरा हेर्नेछौँ, येशूको परीक्षा, येशूको जीवनशैली, येशूको प्रार्थनाको जीवन कस्तो थियो, येशूको व्यावहारिक, राजनीतिक, धार्मिक, सामाजिक सुधारहरू के के भए त्यहाँनिर, येशू ख्रीष्टको शिक्षाहरू के के हुन्, अनि उहाँले सिकाउनु भएको दृष्टान्तहरू, उहाँले गर्नुभएको कामहरूद्वारा कसरी उहाँ चाहिँ साँच्चीकै मसीह हुनुहुन्छ भन्ने प्रमाण देखाउनु भयो त। अनि यहाँनिर यूहन्नाको पत्रमा सातवटा अचम्मको चिन्हहरूको कुरा पनि हामी गर्नेछौँ। येशू ख्रीष्टले "म हुँ" भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको छ, योलाई व्याख्या गरेर हामी हेर्नेछौँ। अनि यरूशलेममा येशूको अन्तिम सेवकाई, येशू ख्रीष्टको दुःख भोगाई, येशू ख्रीष्टको पुनरुत्थान, येशूको अन्तिम भेट र स्वर्गारोहणको कुराहरू हामी हेर्नेछौँ। अनि पाराक्लेटोस, जुन अघि मैले भनेँ, पवित्र आत्माको विषयमा हामी आउने दिनमा हेर्नेछौँ। यो कुराहरूलाई यो विषयमा हामी हेर्दै अगाडि बढ्नेछौँ। र यो विषय पुरा गर्नको लागि यतिवटा सोर्सहरू प्रयोग गरेर यो विषय बनाइएको छ। यो हाम्रो बिब्लियोग्राफीहरू हुन्। ओके। हुन्छ, यो हाम्रो सिलेबस डिस्क्रिप्सन हो र अब आउने दिनहरूमा हामी यसलाई फेरि कन्टिन्यू गर्दै अगाडि बढ्नेछौँ। र आजको लागि यो कक्षालाई मैले यहीँनिर राख्दछु। मैले अघि तपाईँलाई भनेँ, आज मेरो एउटा सानो मिटिङ भएकोले गर्दाखेरि म यहाँबाट तपाईँहरूसँग क्षमा माग्दै बिदा हुनेछु। र भोलि चाहिँ हामी 6 बजेभन्दा अगाडि 5 बजेर 45मा सबैजना जोइन भएर हामी क्लासको लागि तयारी हुनेछौँ। हुन्छ? हुन्छ, प्रभुलाई धन्यवादको प्रार्थना गरौँ। र यो समयमा म हाम्रो श्री तामाङज्यूलाई नै मैले धन्यवादको प्रार्थना गर्नको लागि अनुरोध गरेँ।
सर, हाम्रो क्लास सिद्धिएको आजको लागि, भोलि मात्रै क्लास हुन्छ।
हजुर, आजलाई मेरो एउटा सानो मिटिङ भएकोले गर्दा म जाँदैछु। सो भोलि चाहिँ सबैजना 5 बजेर 50मा हामी जोइन हुनेछौँ है त।
हजुर।
सर, आज हाम्रो क्लास कति बजेदेखि थियो?
आज हाम्रो क्लास 5:45बाट थियो हजुर।
जय मसीह, उहाँ नयाँ हुनुहुन्छ, हामीसँग जोडिनु भएको हो कि नेक्स्ट क्लासको हो?
यो सायद यो चाहिँ हङकङको टिम हो। हजुर चाहिँ सायद तपाईँको ग्रुप यो होइन होला, होइन हजुर?
कन्फ्युज भएँ सर म। आजदेखि हाम्रो पनि स्टार्ट भनेर भनिराखेको थियो।
7देखि भने अर्को लिङ्क तपाईँको ग्रुपमा जानुहोस् न, कुन छ तपाईँको ग्रुप?
त्यही अस्तिकै लिङ्क, अनि आएन आज लिङ्क, अनि मैले त्यही अस्तिकै लिङ्क दबाएर बसेको, अनि फेरि अहिले क्लास सिद्धियो भन्दाखेरि त मेरो त।
होइन, तपाईँले सोध्नुहोस् त, तपाईँको ग्रुपमा लिङ्क चाहियो भन्नुहोस् न ल, तपाईँको अर्कै हो, 7देखि अर्कै हुन्छ।
हस्।
ओके।
जय मसीह।
जय मसीह।
हजुर, प्रार्थना गरिदिनुहोस् न।
हुन्छ सर, अनि भोलिको पनि मेसेज भनिहाल्नु पर्ने होला है, कसले एमसी गर्ने र मेसेज कसले ल्याउने भनेर।
हो।
ग्रुपमा हालिदिने हो?
हजुर, ग्रुपमा हाल्दा पनि भयो, अहिले नै बनाइसक्नुहुन्छ भने भनिदिइहाल्नुहोस् न, तयारी हुँदै हुनुहुन्छ भोलिको चाहिँ।
हजुर, एमसी चाहिँ सरलाज्यूले गर्नुहोस् र उयो सर्मन चाहिँ मनाङ देम्बेज्यूले।
हुन्छ।
है, भोलिको चाहिँ। हुन्छ, म प्रार्थना गर्नेछु अनि छुटौँ है। हालेलुया। सर्वोच्चमा विराजमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अपार प्रेम र अनुग्रह अनि कृपाको कारण प्रभु, यो साँझ हामीले फेरि पनि प्रभु नयाँ सेसन हामीले सुरु गर्न गयौँ।
प्रभु, तपाईँ परमेश्वरले दिनुभएको यो क्लासमा तपाईँ परमेश्वरलाई धन्यवाद। प्रभु, तपाईँबाट जुटाइएको यो समय अनि यो सबै सिलेबसको लागि धन्यवाद। जुटाउनु भएको सर दिलकुमार राईज्यूको लागि पनि धेरै धन्यवाद। अनि हामी जतिजना यहाँ क्लासमा छौँ प्रभु, हामी सबैजनाले प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै हामीले जे जति आज सिकेका छौँ प्रभु, हामी सधैँभरि सम्झना राख्न र जीवन र व्यवहारमा उतार्न प्रभु, अनि धेरैको निम्ति प्रभु प्रेरणाको स्रोत बन्न प्रभु हामीले मेहनत परिश्रम गर्न सकेका हौँ। प्रभु धन्यवाद, धन्यवाद। आज हामीले जे जति फर्स्ट क्लासको हामीले परिचय, क्लासको परिचय लिएका छौँ प्रभु, तपाईँलाई धन्यवाद। अब दिनदिनै प्रभु हामी एकसाथ एउटै मनको भएर सिक्ने उद्देश्य लिएर प्रभु ठिक समयमा प्रभु हामी भेला हुन सकेका हौँ। प्रभु, बाधा परीक्षा आउने सबै कुराहरूलाई हामी येशूको नाउँमा खण्डन गर्दछौँ। प्रभु, हामी तपाईँ परमेश्वरसँग भएर सिक्न चाहन्छौँ। प्रभु, तपाईँ पवित्र आत्मा परमेश्वर स्वयंले हामीलाई सिकाउनु भएको होस्। धन्यवाद प्रभु यो क्लासको लागि। अनि आज यो क्लास छुटेर हामी आफ्नो आफ्नो वासस्थानमा रहनेछौँ। प्रभु, तपाईँको अनुग्रह कृपा रहेको होस्। भोलि फेरि ठिक टाइममा हामी क्लासमा आउनुपर्नेछ। प्रभु, सम्पूर्ण तयारी गर्नलाई हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।
जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह।
जय मसीह सबैजनालाई। हुन्छ, हामी भोलि भेट्नेछौँ।
दिल सर, हेलो।
जय मसीह।
जय मसीह। हाम्रो सर।
हजुर, हजुर, भन्नुहोस् त, भन्नुहोस् त।
हजुर, के छ भने भोलि त्यो वचन बोल्दाखेरि के वचनको म अलिक ढिलो यहाँ जोइन भएँ कि सर?
छोटो हजुर, 10 मिनट भन्दा उता नजाओस् तपाईँको।
भनेपछि के आफ्नो खुसीले बोल्नुपर्ने?
हजुर, जे अलि आशिषित हुन्छ त्यो कुरा बोल्नुहोस् न।
ए ल ल सर, ल हुन्छ, बोल्छु।